तपाईँको यो किराँतीहरूको प्रथम राजा यलम्बर, उसको प्रतिमा बनाउने भनेर पहिल्यैदेखि हाम्रा यहाँका बाबुबाजे पुर्खाहरूले एउटा सपना देख्नु भएको थियो।
हजुर। हजुर।
अनि त्यसमा चाहिँ अब हामीले चाहिँ सिम्बोलिक रूपमा एउटा सानो मूर्ति तपाईँको बनाऊँ, यता यहाँनिर यस्तो ठाउँ पनि थिएन सर, झाडी पाखा थियो, यता फर्केको एउटा मूर्ति बनाऊँ भन्ने उहाँहरूको प्रस्ताव थियो। तर प्रस्ताव आउँदै गर्दा पछिबाट हामी सबै युवाहरूले लगायत यहाँको जनप्रतिनिधिहरू सम्पूर्ण अगुवाहरूले चाहिँ यसलाई अलिकति ऐतिहासिक बनाउने गरी एउटा भव्य रूपले बनाउन त भन्ने तरिकाले लागेपछि यो हाम्रो अहिले प्रदेश सरकार र नगर सरकारको साझेदारीमा यो कार्यक्रम गर्न सफल भएका छौँ र अहिले हामी लगभग यो हाम्रो ठाउँमा यो अब बन्न अन्तिम चरणमा हजुर देखिरहेको छ।
अन्तिम चरणमा पुगेको छ होइन?
हजुर,
यलम्बरको प्रतिमा यो कति अग्लो छ,
यो ठ्याक्कै तपाईँको मूर्तिको मात्रै तपाईँको 100 फिट छ र त्यसको फाउन्डेसनसँग 115 फिट छ सर।
कति चाहिँ बजेट परेको छ यसमा, निर्माण लागत कति हो यसको?
यो एकुरेट चाहिँ निर्माण लागत सर कहिलेकाहीँ कुन विषयमा कहाँनिर अलिकति के नपुग्यो भनेर केही थप्ने, कहीँबाट यस्तो यस्तो भएन भनेर गर्ने भनेर घटाउने विषयमा यो लगभग सबै सम्पूर्ण गर्दाखेरि लगभग मैले सुनेको 13 करोड। यो चाहिँ तपाईँको प्राज्ञ नै हुँदो रहेछ, मूर्ति सम्बन्धी प्राज्ञ हाम्रो धनुयाखा सर र हाम्रो यहाँ स्थानीय ठेकदार पनि स्थानीय हाम्रो दाइ सुनिल राई नै हुनुहुन्छ।
हजुर। हजुर।
त्यो प्राज्ञज्यू र प्राज्ञज्यूको यो के भने उहाँको यो प्राज्ञज्यू मार्फत बनेको यो उहाँहरूको ऊ हो, निर्माण सामग्री जुटाउने काम चाहिँ सुनिल राई हाम्रो ठेकदार साहबको।
हजुर।
अनि उहाँहरूले बनाएर यसको काठमाडौँमै उहाँहरूले यो बनाउनु भएको थियो। यसको यो पिस पिस गरेर ल्यायो सर यो गाडीमा, यहाँ ल्याएर फेरि तपाईँको यहाँ वेल्डिङ गर्ने काम, त्यहाँ यसलाई फिनिसिङ गर्ने काम भएको हो यो खास।
ए हजुर।
उता काठमाडौँमै यहाँ बनिरहेको छ, यसको टुक्रा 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 गरेर आउँदैछ सर। प्रथम ऐतिहासिक राजा मान्छौँ, भगवानै मान्छौँ, उहाँहरूलाई पुज्ने तरिकाले त भइहाल्यो। र त्यो सँगसँगै यहाँ मिश्रित हाम्रो सम्पूर्ण जनसङ्ख्याहरू हामी बसेका छौँ यहाँ भूगोलमा, उहाँहरूलाई पनि यो धार्मिक पर्यटकीय हिसाबले सबैलाई लाभ हुने तरिकाले यहाँ तपाईँको अहिले पनि हामीले जस्तै तपाईँहरू यो कुरा सुनेर आइपुग्नु भयो त्यस्तै तरिकाले अहिले बन्ने निर्माणाधीन अवस्थामा पनि धेरैजना पाहुनाहरू हेर्न आउनुहुन्छ कि यहाँ बस्ने खाने होइन रमाउने।
हजुर।
यहाँ अब हलेसी महादेवसँग एकदम नजिक, सदरमुकामसँग पनि नजिक, ठ्याक्कै अब तपाईँहरू सदरमुकाम पनि यता जाने भनेर सुने तपाईँ ठ्याक्कै यो चाहिँ मिड पोइन्ट जस्तो हलेसी महादेव र खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलको मिड पोइन्ट जस्तो हो सर। आइदिनुहोस्, तपाईँको यहाँ निर्माण भइरहेको तपाईँको मिडिया मार्फत पक्कै पनि उहाँहरूले हेर्नुहुनेछ। अझै किराँत आस्थामा विश्वास गर्नुहुने भए त पक्कै पनि यो कुरालाई अलिकति उहाँहरूले गम्भीरै लिनुहोला। साथसाथै अन्य हामी नेपाल त सबै जात जाति भाषा धर्मीहरूको साझा थलो हो, उहाँहरूलाई पनि एकपल्ट यहाँ आएर यहाँको वस्तुस्थिति अवलोकन गरेर यो विश्वमै सबैभन्दा ठुलो यलम्बरको प्रतिमा अवलोकन गरिदिनुहोस्।
एक लाइक गरिदिनुहोस् है। तपाईँको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि। दर्शकहरू नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्रमा। म विशाल सापकोटा। हामी खोटाङ जिल्लामै छौँ। खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 14 बुइपा भन्दा तल पर्ने पञ्चदोबाटो भन्ने ठाउँबाट यो भिडियो छायाङ्कन गरिरहेका छौँ। आज चाहिँ खास गरी यो श्रृङ्खलामा हामी यही पञ्चेदोबाटो गाउँमा बनिरहेको 100 फिट अग्लो यलम्बरको प्रतिमाका बारेमा कुराकानी गर्दैछौँ। किराँतीहरूको प्रथम राजा, किराँती सभ्यताका प्रथम राजा यलम्बरको प्रतिमा जुन बनिरहेको छ त्यसका बारेमा कुराकानी गर्दैछौँ। योसँग जोडिएका पुराना कुराहरू, ऐतिहासिक कुराहरू र जनास्थाका कुराहरू हामीले यहाँका स्थानीय युवासँगबाट लिएका छौँ। हामीसँग यहीँका एकजना स्थानीय अगुवा युवा हुनुहुन्छ जसले हामीलाई यो प्रतिमाका बारेमा र यो गाउँका बारेमा सरसर्ती जानकारी दिनुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते हजुरलाई।
नमस्ते सर, मेरो रोशन चामलिङ।
हजुरको नाम भनिदिनुहोस् न। रोशन चामलिङ।
हजुर, म 31 वर्ष, 31।
कति वर्ष हुनुभयो? 31 वर्ष।
हजुर,
हामी तपाईँहरूको गाउँ यो बुइपा भन्दा तल, यसलाई के भन्छ?
पञ्चेदो बाटो, यो दिक्तेल नगरपालिका एउटै हो, वडा नम्बर 14 पञ्चेदो बाटो हो।
पञ्चेदोबाटो भन्ने। हजुर। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 14 बुइपा पञ्चेदोबाटो भन्ने ठाउँ हो।
मझुवागढी नगरपालिका वडा नम्बर 14 बुइपा पञ्चेदो बाटो। यो चाहिँ साताव्यापी हरेक शुक्रबार हटिया लाग्ने ठाउँ हो यो।
यहाँ हटिया पनि लाग्छ, यो वडाकै हटिया लाग्छ।
हजुर हजुर हजुर, यो वडाको छिमेकी वडाहरू पनि धेरै आउनुहुन्छ। जस यो मुख्य खोटाङको एउटा मुख्य हटिया लाग्ने क्षेत्र नै पर्छ यो।
त्यही भएर लामो हाट बजार रहेछ यहाँ, मान्छेहरूले स्टल राख्छन् यहाँ।
हजुर हजुर हजुर
हामीले आज चाहिँ विशेष गरी तपाईँहरूको यो गाउँमा बनेको यलम्बरको यो ठुलो प्रतिमाका बारेमा कुराकानी गर्दैछौँ।
हजुर, हुन्छ सर, मलाई थाहा भएसम्म हजुरलाई जानकारी गराउनेछु।
अझै यो निर्माण सम्पन्न त भइसकेको रहन्छ होइन?
हजुर हजुर,
यो प्रतिमा कहिले बन्न थालेको थियो?
यो लगभग तपाईँको 2 वर्ष कम्प्लिटली यो सुरु भएको भयो। लगभग अब यसको अन्तिम मिति पनि लगभग अहिले अलिकति मिति थप भएको होला र यो मङ्सिरसम्ममा सक्ने गरी लागिरहनु भयो होला निर्माण व्यवसायीहरू।
हजुर।
र त्यही खालको समन्वय वडाले पनि गरिरहेको छ भन्ने अघि तपाईँ हामी बोल्यौँ अलिकति, त्यही हो सर।
यलम्बरको प्रतिमा बनाउनु पर्ने तपाईँहरूलाई त्यो महसुस अनि यो निर्माण, यो योजना चाहिँ यो अवधारणा कसरी आयो यहाँ?
हजुर, यसको अलिकति लामै छ सर। यो एउटा माझ किराँतको बस्ती खोटाङ, तपाईँको खोटाङ, यहाँ तपाईँको यो किराँतीहरूको प्रथम राजा यलम्बर, उसको प्रतिमा बनाउने भनेर पहिल्यैदेखि हाम्रा यहाँका बाबुबाजे पुर्खाहरूले एउटा सपना देख्नु भएको थियो।
हजुर हजुर हजुर
अनि त्यसमा चाहिँ अब हामीले चाहिँ सिम्बोलिक रूपमा एउटा सानो मूर्ति तपाईँको बनाऊँ, यता यहाँनिर यस्तो ठाउँ पनि थिएन सर, झाडी पाखा थियो, यता फर्केको एउटा मूर्ति बनाऊँ भन्ने उहाँहरूको प्रस्ताव थियो। तर प्रस्ताव आउँदै गर्दा पछिबाट हामी सबै युवाहरूले लगायत यहाँको जनप्रतिनिधिहरू सम्पूर्ण अगुवाहरूले चाहिँ यसलाई अलिकति ऐतिहासिक बनाउने गरी एउटा भव्य रूपले बनाउँ न त भन्ने तरिकाले लागेपछि यो हाम्रो अहिले प्रदेश सरकार र नगर सरकारको साझेदारीमा यो कार्यक्रम गर्न सफल भएका छौँ।
हजुर।
र अहिले हामी लगभग यो हाम्रो ठाउँमा यो अब बन्न अन्तिम चरणमा हजुर देखिरहेको छ।
अन्तिम चरणमा पुगेको छ होइन?
हजुर,
यलम्बरको प्रतिमा यो कति अग्लो छ?
यो ठ्याक्कै तपाईँको मूर्तिको मात्रै तपाईँको 100 फिट छ र त्यसको फाउन्डेसनसँग 115 फिट छ सर।
यो फाउन्डेसन सहित 115 फिट अग्लो हो।
15 फिट। हजुर
यो पूर्ण कदको प्रतिमा हो।
हजुर, प्रतिमा। हजुर
यलम्बर अब किराँतीहरूको प्रथम राजा, किराँती सभ्यताको प्रथम राजा भनेर पुज्ने गरिन्छ यो क्षेत्रमा।
हजुर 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 हजुर
अनि बसोबासका हिसाबले चाहिँ राई समुदायहरूकै किराँतीहरूकै बढी बसोबास हो।
हजुर हजुर, किराँत समुदायमा पनि राईहरूको अत्याधिकै बढी, तर हामी तपाईँको समुदाय चाहिँ मिश्रित समुदाय नै छौँ। यहाँ पनि तपाईँको यही वडामा पनि तपाईँको छेत्री बाहुन पनि राम्रो उल्लेख्य मात्रामै हुनुहुन्छ, दलितहरू पनि हुनुहुन्छ, तपाईँको यहाँ मगरहरू, भुजेलहरू, नेवार श्रेष्ठहरू पनि माथिल्लो बजार देख्नुभयो होला, माथिल्लो बजार क्षेत्रको नेवार श्रेष्ठ परिवारहरू पनि तपाईँको लगभग यहाँ सबै मिश्रितै छ यहाँको बसोबास चाहिँ।
हजुर।
तर बहुत मात्रामा चाहिँ किराँतीहरूको अलिक बढी ऊ भएको ठाउँ छ।
बस। यो योजनालाई चाहिँ के नामाकरण गरिएको छ? यलम्बर पार्क भनिएको छ कि के भनिएको छ?
हजुर, यलम्बर पार्क।
यलम्बर पार्क भनिएको छ।
हजुर,
कति क्षेत्रफलमा छ यो?
यो सर टेन्टेटिभ मलाई थाहा भएन सर, 32 रोपनी कि कति तपाईँको यो अगाडिपट्टि र माथि चाहिँ अलिक माथिसम्म छ सर। यो अगाडिपट्टि देखिएको यो गरी माथिसम्म गरी 32 रोपनी भन्ने कुरा मैले चाहिँ सुनेको छु।
हजुर।
मैले पनि त्यो सबै सम्पूर्ण हेरेको छ कि छैन।
हामी अब यो सिँढीबाट थोरै उक्लेपछि तल पनि एउटा प्रतिमा छ, त्यो पनि यलम्बरकै हो।
हजुर हजुर, हो, ठ्याक्क त्यो तपाईँले देखिरहनु भयो, त्यो चाहिँ अलिक अगाडि नै ठडिएको। यो चाहिँ यस्तो बन्दैछ है भन्नको लागि अब धेरै धेरै व्यक्तिहरूको चासो भयो, यलम्बर कस्तो बन्ने हो त भन्दाखेरि त्यो तल चाहिँ पहिला नै उहाँहरूले हाम्रो निर्माण व्यवसायी साथीहरूले राख्नुभएको, तपाईँको उहाँहरूले चाहिँ त्यो चाहिँ यसको ठ्याक्कै यो त्यो 10 फिटको हो, त्यसको 10 गुणा बन्ने छ है भन्ने तरिकाले सिम्बोलिक रूपमा राखेर माथि चाहिँ त्यो चाहिँ रियल हो सर।
हजुर। त्यो चाहिँ डेमोको लागि बनाइएको थियो सुरुमा।
हजुर हजुर, हो
अब मङ्सिरमा यसको निर्माण सम्पन्न हुने भन्ने छ।
हजुर।
यसमा रङरोगन गरेर यसलाई साजसज्जा पनि गरिन्छ पछि।
रङरोगन साथसाथै तपाईँको यहाँ पनि त्यो इक्विपमेन्टहरू पनि त्यो खालको नभएकोले धेरै काम भौगोलिक अनुसार पनि तपाईँको अलिक काम गर्न ढिलाइ त अवश्य नै छ, त्यही माथि यो बर्खाले गर्दा अलिकति रोकियो न। यो काम चाहिँ सर अलिकति भनौँ न त्यो अहिलेको निर्माण त्यो ठेकेदारहरूले लापरवाही गर्ने ढिलो बन्ने छ नि, र यहाँ चाहिँ हामी चाहिँ यो चाहिँ हामीले हेर्दाखेरि अलिक समयमै बनिरहेको चाहिँ देखेका छौँ।
हजुर।
जस्तै यो सडक गाईघाट सडक हो, यो तपाईँको 3चोटि म्याद थप गरेर पनि अहिले यो ठेक्का फेरि पुनः यो तपाईँको ब्ल्याक लिस्टमा गएर पनि हामीले यो बाटो अहिले पनि हिलो यस्तो देखिरहेको छ। तर यो निर्माणको चाहिँ अन्तिम चरणमा राम्रै हामीले तपाईँको उल्लेख्य प्रगति देखिरहेको छौँ।
यसमा चाहिँ द्रुत रूपमै काम भइरहेको देख्नु भएको छ तपाईँहरूले स्थानीय रूपमा पनि।
हजुर हजुर हजुर।
यलम्बर पार्कमा यलम्बरको प्रतिमा बाहेक अरू चाहिँ के के निर्माण भएको छ, यहाँ के के छन्?
यलम्बर यहाँ तपाईँको एउटा हाम्रो राईहरूको यो के भन्छ समाधि स्थल पनि हो, पहिला यो राईहरूको समाधि स्थल थियो र त्यहाँ अलिकति यो सर यो यलम्बरकै अहिले मूर्ति भएको ठाउँमा पनि केही समाधि स्थलहरू थियो।
ए हजुर। कतातिर छ त्यो चाहिँ? ए हजुर।
अनि यहाँ निर्माणको चरणमा ती समाधि स्थलहरू केही पुरिन पनि गए। त्यहाँ भेटिएको हाम्रो त्यो विभिन्न त्यो उत्खननको बिचमा भेटेका विभिन्न त्यो चिहानमा पाइएका सामग्रीहरू लगायत त्यहाँका ढुङ्गाहरूको पनि एउटा आत्माघर जस्तो आत्मा सबै त्यो आत्माहरूलाई शान्ति मिल्ने गरी एउटा आत्माघर जस्तो बनाउने। अनि तपाईँको साथसाथै यो अगाडि गेट भइहाल्यो, त्योदेखि माथिल्लो घर देखिरहेको तपाईँको त्यो टिकट काउन्टर र गार्ड हाउस बस्ने घर, अनि त्योदेखि अगाडि एउटा सप जस्तो एउटा पसल, त्योदेखि माथि त्यो अलिक लामो माथि देखिरहेको एउटा तपाईँको त्यो रेस्टुरेन्ट, त्यस्तै त्यस्तै तरिकाको उनीहरू उताबाट चिल्ड्रेन पार्कहरू बन्ने, अनि उताबाट त्यो अन्य अन्य सेल्फी स्ट्यान्डहरू, त्यस्तै त्यस्तै विभिन्न पार्कको पनि निकै राम्रो योजना छ सर।
हजुर
यो डिपिआर सम्पूर्ण डिपिआर पल्टाएर हेर्दाखेरि यो कुरा प्रष्ट देखिन्छ।
हजुर।
अहिले त्यस्तो छ सर, बनिरहेको छ।
कति चाहिँ बजेट परेको छ यसमा? निर्माण लागत कति हो यसको?
यो एकुरेट चाहिँ निर्माण लागत सर कहिलेकाहीँ कुन विषयमा कहाँनिर अलिकति के नपुग्यो भनेर केही थप्ने, कहीँबाट यस्तो यस्तो भएन भनेर गर्ने भनेर घटाउने विषयमा त्यो लगभग सबै सम्पूर्ण गर्दाखेरि लगभग मैले सुनेको 13 करोड सबै मूर्तिलाई मात्र होइन, यो तपाईँको सम्पूर्ण यो अहिले भइसकेको निर्माण भइसकेकोसँग जोड्दा र अब पछिबाट बनाउने पार्कहरू के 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 निर्माणको चरणको अन्य अन्य पनि छन् त्यहाँ त्यसै बजेटभित्र।
13 करोडको लागतमा।
यो चाहिँ तपाईँको प्राज्ञ नै हुँदो रहेछ, मूर्ति सम्बन्धी प्राज्ञ हाम्रो धनुयाखा सर र हाम्रो यहाँ स्थानीय ठेकदार पनि स्थानीय हाम्रो दाइ सुनिल राई नै हुनुहुन्छ।
हजुर हजुर
त्यो प्राज्ञज्यू र प्राज्ञज्यूको यो के भने उहाँको यो प्राज्ञज्यू मार्फत बनेको यो उहाँहरूको ऊ हो निर्माण सामग्री जुटाउने काम चाहिँ सुनिल राई हाम्रो ठेकदार साहबको।
हजुर।
अनि उहाँहरूले बनाएर यसको काठमाडौँमै उहाँहरूले यो बनाउनु भएको थियो। यसको यो पिस पिस गरेर ल्यायो सर यो गाडीमा, यहाँ ल्याएर फेरि तपाईँको यहाँ वेल्डिङ गर्ने काम, त्यहाँ यसलाई फिनिसिङ गर्ने काम भएको हो यो खास।
ए हजुर।
उता काठमाडौँमै यहाँ बनिरहेको छ, यसको टुक्रा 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 गरेर आउँदैछ सर। यहाँको यो भूगोलले गर्दा यहाँ त्यो मेटेरियलहरू पनि ल्याउन नसकिने, त्यही भएर अलिकति उतै सहज हुने भएकोले गाडीमा, ठुलो गाडीमा, हिउँदमा ठुलो गाडीमा ल्याउने त्यस्तो त्यस्तो कार्यक्रम भइरहेछ।
यसको निर्माण चाहिँ कङ्क्रिट नै हो होइन?
कङ्क्रिट होइन सर, यो के भन्छ यसलाई, फाइबर हो यो।
केबाट बनेको छ? फाइबर?
हजुर हजुर, यो फाइबर हो, यो तपाईँको कङ्क्रिट होइन।
ए हजुर।
हेर्दा त्यो सेम देखिए पनि कङ्क्रिट होइन सर। यो भित्रपट्टि तपाईँहरूले देख्नु भने भित्रपट्टि यसको पूर्ण रूपमा त्यो भित्र चाहिँ के भन्छ हामी त्यो घर बनाउँदाखेरि बनाउँछौँ नि पिलर, त्यस्तै पिलरको भित्र पिलर अनि बाहिरपट्टि उसले यो फाइबरलाई फलामसँग वेल्डिङ गरेर त्यो कस्ने काम भएछ सर।
ए हजुर। हजुर हजुर।
यो यस्तो काम गर्दा अब हामीलाई भन्दा इन्जिनियर साहबहरूलाई पनि प्रश्न सोध्नु भने नगरपालिकामा प्रश्न हुन्छ हामीलाई भन्दा।
ए हजुर। खासमा अब तपाईँले भनेअनुसार यो कोशी प्रदेश र तपाईँहरूको यहाँको नगरपालिकाको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको बजेटमा चाहिँ यो निर्माण भइराखेको हो।
दिक्तेल रूपाकोट मजुवारी। हजुर
यसको निर्माण पश्चात चाहिँ तपाईँहरूले के सम्भावना देख्नुहुन्छ? यो धार्मिक यो पुज्ने थलो बन्छ कि होइन, अब धार्मिक पर्यटकीय स्थल बन्छ कि के हुन्छ भन्ने?
हजुर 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 हो, यो त मेन त तपाईँको एउटा आस्थाकै हिसाबले हामी किराँतीहरूले आफ्नोलाई तपाईँको प्रथम ऐतिहासिक राजा मान्छौँ, भगवानै मान्छौँ, उहाँहरूलाई पुज्ने तरिकाले त भइहाल्यो।
हजुर।
र त्यो सँगसँगै यहाँ मिश्रित हाम्रो सम्पूर्ण जनसङ्ख्याहरू हामी बसेका छौँ यहाँ भूगोलमा, उहाँहरूलाई पनि यो धार्मिक पर्यटकीय हिसाबले सबैलाई लाभ हुने तरिकाले यहाँ तपाईँको अहिले पनि हामीले जस्तै तपाईँहरू यो कुरा सुनेर आइपुग्नु भयो त्यस्तै तरिकाले अहिले बन्ने निर्माणाधीन अवस्थामा पनि धेरैजना पाहुनाहरू हेर्न आउनुहुन्छ कि यहाँ बस्ने, खाने होइन, रमाउने।
हजुर।
यहाँ अब हलेसी महादेवसँग एकदम नजिक, सदरमुकामसँग पनि नजिक, ठ्याक्कै अब तपाईँहरू सदरमुकाम पनि यता जाने भनेर सुने, तपाईँ ठ्याक्कै यो चाहिँ मिड पोइन्ट जस्तो हलेसी महादेव र खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलको मिड पोइन्ट जस्तो हो सर। अनि त्यहाँबाट दुवै तर्फबाट यस्तो यस्तो नयाँ नयाँ मान्छेहरूले चासो लिएर आइरहनु भएको छ र पक्कै पनि हामीलाई अन्य यहाँको स्थानीयहरूलाई अन्य रूपले पनि यो पर्यटक सँगसँगै अन्य आर्थिक दृष्टिकोणले पनि यसले लाभ दिन्छ भनेर हामीले तपाईँको अपेक्षा गरेको छ सर।
कतिको आउँछन् यो क्षेत्रमा पर्यटकहरू चाहिँ?
यो पर्यटकहरू सर राम्रै तरिकाले यो बाटोमा आवाजात हुने बाटो हो। तपाईँको तराईसँग जोड्ने त यो तपाईँको हिले सडक देख्नुभयो होला, तराई गाईघाटबाट यो एकदमै छिटो तपाईँको भनौँ यो 4 घन्टा 5 घन्टामा गाईघाट पुगिने बाटो हो यो। अहिले तपाईँको यो ठेकदारले काम नगरिदिएर अलिक बेपत्ता अस्त्र तल्ल तपाईँको अव्यवस्थित देखिरहेछ।
यो बाटोबाट है?
यो एकदमै तपाईँको यो हिउँद महिनामा तपाईँको हिउँद महिनामा त्यो लाग्ने यहाँको मेलाहरू रामनवमी चतुर्दशी जस्तै मेलाहरू छन् नि, प्रायः तपाईँको उता कटारीबाट घुमेर आउने भन्दा यहाँ दैनिक गाडीको लर्को लाग्ने गर्छ सर।
यो अब
सबै यहाँ बिसाउने हलेसी महादेव जाने बाटो पनि यो हो कि तपाईँको यो तराईसँग एकदमै नजिकसँग जोडिने बाटो चाहिँ यो हो। र त्यो सँगसँगै पर्यटकलाई यहाँ पनि रोकेर जोड्न सकिन्छ कि भन्ने हाम्रो उद्देश्य पनि छ सर। स्थानीय भएको हैसियतले तपाईँको यो कुरामा हामीले समन्वय गरेर आएका छौँ।
तपाईँहरूको गाउँलाई चिनाउनु पर्दाखेरि तपाईँहरूले कसरी चिनाउनुहुन्छ?
अब बुइपा खोटाङमा अलिकति तपाईँको विभिन्न तरिकाले हेर्ने दृष्टिकोण पनि छ। अलिकति यहाँ तपाईँको राजनीतिक दलमा नेतृत्व गर्ने व्यक्तिहरू पनि बढी हुनुहुन्छ।
ए हजुर।
त्यो सँगसँगै हाम्रो अब यसलाई जोडेर ल्याउनु पर्दा पनि हामी अति गर्वमा छौँ। त्यो सँगै तपाईँको यहाँ हामीले अहिले यहाँ पर छ तपाईँको खेल मैदान, यलम्बर खेल मैदान भन्छ, हामीले यो सँगै नाम जोडेर राखेको हो।
हजुर।
तपाईँको त्यहाँ अस्ति भर्खर 20-22 दिन अगाडि तपाईँको कोशी प्रदेश स्तरीय महिलाहरूको 14वटा जिल्लाको महिलाहरूको गेम गऱ्यौँ हामीले भर्खर। त्यो निकै तपाईँको बर्खाको समय भने निकै व्यापक रूपले गर्न सफल भएको थियो।
हजुर।
त्यसले पनि हाम्रो यो ठाउँको त्यति बेला पनि निकै हामीले प्रचार भयो भन्ने हामीले अनुभव गरेका छौँ। सँगसँगै तपाईँले अहिले कृषि फर्महरूको कुरा गर्नुभयो, यहाँतिर यतातिर निकै ठुल्ठुलो सुँगुर पालन व्यावसायिक रूपले भइरहेछ।
हजुर।
अनि यो तपाईँको यो चिस्यान केन्द्रको कुरा गर्नुभयो, चिस्यान केन्द्रको चाहिँ अलिकति चलाउन समस्या तपाईँलाई अघि मैले भनेअनुसार त्यो एउटै तापक्रममा चलाउनु पर्ने र तपाईँको एउटै चिजलाई एउटै चिजले स्टोर नभए भने धेरैवटा चिजलाई सेन्टिग्रेड मिलाउन सकिने। त्यही तरिकाहरूलाई नगरलाई हामीले हस्तान्तरण गरिसकेपछि पनि यहाँ वडाबाट हस्तान्तरण भइसकेपछि पनि अलिक चलिरहेको छैन चिस्यान केन्द्र चाहिँ। अन्य अन्य कुरामा अहिले यहाँ भनौँ सन्तोषजनक प्रगति भइरहेछ।
के भन्न चाहनुहुन्छ यो नेपाल चित्र हेरिरहेका दर्शकहरूलाई?
अब नेपाल चित्र
बुइपा आउनका लागि कसरी कसरी आउने, बुइपा आए पछाडि के के गर्न सकिन्छ?
हजुरहरूको मिडियालाई फेरि पनि धेरै धेरै धन्यवाद। यहाँसम्म तपाईँहरूले हाम्रो ठाउँको एउटा चिनारीको लागि तपाईँहरूको मिडिया मार्फत यहाँसम्म आइदिनु भयो र यहाँ सम्पूर्ण हेरिराख्ने दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब यो खोटाङ जिल्ला एउटा पूर्वको पशुपतिनाथ भन्ने हाम्रो है ती धार्मिक तपाईँको ती धार्मिक स्थल हलेसी महादेवसँग नजिकै रहेको र दिक्तेलको तपाईँको सदरमुकामसँग बिच स्थानमा रहेको यो बुइपा, यसै नगरपालिकाको 14 वार्डको बुइपा, यहाँनिर तपाईँको आइदिनुहोस्। तपाईँको यहाँ निर्माण भइरहेको तपाईँको मिडिया मार्फत पक्कै पनि उहाँहरूले हेर्नुहुनेछ। अझै किराँत आस्थामा विश्वास गर्नुहुनेले त पक्कै पनि यो कुरालाई अलिकति उहाँहरूले गम्भीरै लिनुहोला। साथसाथै अन्य हामी नेपाल त सबै जात जाति भाषा धर्मीहरूको साझा थलो हो, उहाँहरूलाई पनि एकपल्ट यहाँ आएर यहाँको वस्तुस्थिति अवलोकन गरेर यो विश्वमै सबैभन्दा ठुलो एलम्बरको प्रतिमा अवलोकन गरिदिनुहोस्। यहाँहरूको आगमनले नै यो कुरा हामीले यो गरेको सार्थक बन्नेछ भन्ने जस्तो हामीलाई लाग्छ र तपाईँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर हामीलाई समय दिनुभयो, हाम्रो ठाउँको लागि प्रचारको लागि यहाँहरूको सहयोग रह्यो, फेरि पनि धन्यवाद दिन चाहन्छु सर।
त्यस्ता अन्तिममा त्यस्ता मेला महोत्सवहरू चाहिँ के के हुन्छन् तपाईँहरूको चाडपर्वसँग सम्बन्धित होइन?
हजुर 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 हजुर
अनि जस्तै उभौली तपाईँहरूले मनाउने एउटा प्रमुख चाड नै हो, अब त्यो चाडलाई लक्षित गर्दै कहिले कहिले आउने त्यस्ता प्रमुख समयहरू चाहिँ के के छन्?
हो। यो चाहिँ सर तपाईँको हाम्रो यो किराँतीहरूको चाहिँ विशेष गरी हुने भनेको चाहिँ साकेला हो।
हजुर
अनि साकेला चाहिँ तपाईँको हामी मङ्सिरे पुर्ने र वैशाखी पुर्ने भन्छौँ।
हजुर
वर्षको दुईचोटि यहाँ यही बजारको वरिपरि र यहाँ माथि पनि एउटा छ सहदेवगढी भन्ने ठाउँ, किराँतहरूको एउटा धार्मिक स्थल त्यहाँ हामी व्यापक रूपले भव्य रूपले मङ्सिर र अझै मङ्सिर उधौली भन्छौँ र मङ्सिरमा भन्दा अझै वैशाखमा उभौलीमा भव्य रूपले यहाँ गरिरहेको हुन्छौँ।
हजुर हजुर हजुर।
र अहिले यो सम्पूर्ण उहरू पूर्ण रूपले नभइसकेको हुँदाखेरि यहाँको बारेमा विस्तृत कार्ययोजना बनाउन बाँकी छ।
हुन्छ, हजुरले समय दिनुभयो, कुराकानी गरिदिनु भयो, हजुरलाई धन्यवाद।
ए धन्यवाद सर, हस् धन्यवाद, thank you.